फेरि भन के रे?
जिन्दगीको पहिलोचोटि म गाडीको स्टिङमा बस्दैछु है अहिलेसम्म।
ल सो गाइज, अहिले चाहिँ म घरतिर छु टक्क होइन। आज चाहिँ म इभी गाडी सेकेन्ड टाइम चलाउन खोजिरहेको छु। यहाँनिर साथी छ टक्क। जहिले बाइकमा आज चाहिँ गाडीमा भ्लग आउनेवाला छ। मेरो चाहिँ अब युट्युब च्यानल पनि बिग्रिसकेको रहेछ, किनकि मैले धेरै समय गर्दैन नि त गरिनँ, त्यही कारणले गर्दा डिसमोनिटाइज भइसकेको रहेछ। प्लिज लाइक सेयर सब्सक्राइब गरेर माया गरिदिनु होला एपिआर भ्लग्सलाई। ल सो गाइज, अहिले चाहिँ म घरतिर छु टक्क होइन। आज चाहिँ म इभी गाडी सेकेन्ड टाइम चलाउन खोजिरहेको छु। यहाँनिर साथी छ टक्क। ल यो गाडी कुदाउँछु आज म। सो जहिले बाइकमा आज चाहिँ गाडीमा भ्लग आउनेवाला छ। मेरो चाहिँ अब युट्युब च्यानल पनि बिग्रिसकेको रहेछ, किनकि मैले धेरै समय गर्दैन नि त गरिनँ, त्यही कारणले गर्दा डिसमोनिटाइज भइसकेको रहेछ। प्लिज लाइक सेयर सब्सक्राइब गरेर माया गरिदिनु होला एपिआर भ्लग्सलाई। ल अब म गाडी चलाएको फुटेजहरू आउँछ एकछिन टक्क पारामा। Thank you.
Hello,
बस्दिउँ। सो म चाहिँ अब इभी गाडी सर यो कुन गाडीहरू साथी? इभी
इभी यो कामाको इभी हो।
कामाका इभी चलाउँदैछु आज।
पिकअप
मलाई तर यो गाडी सब ठिक लागेको छ, ब्रेक चाहिँ नरम लुज हो जस्तै, ब्रेक अलिक कम लाग्यो कि मलाई चाहिँ यसो फिल गर्दा है कि के हो, मलाई त्यस्तो लाग्यो कि यो खास हो नै त्यस्तो भन त।
ब्रेक नै यस्तो हो यसको, इभी गाडीहरूको यस्तै हो।
छुयो
छैन हिँडेन।
अलिकति फेरि के खासै मलाई फेरि सानो सानो गाडी त कारहरू त कुदाएर हो मजाले नै, यो चाहिँ अलि ठुलो छ नि त जिउ भयो नि, त्यो भएर अलिकति ठुलो भएर चाहिँ
हामी चाहिँ अब यसलाई एकचोटि वासिङ गर्नुपर्ने छ। वास गर्दै एकछिन चिया खाएर अनि त्यसपछि आफ्नो दैनिकीमा फर्किनु पर्नेछ।
वास गरेँ साडी। यस
काम गर न केटा हो भन्छ साथी, काम त गर्ने के गर्ने गर्ने जहिले अन्यलमा पैसा कमाउनु पर्ने, पैसा नि कमाइँदैन।
दिमाग लगाऊ भन्छ,
ल हो ल, अलि यतातिर हाल, अलि यता
बिचबाट छुँदैन
बिस्तारै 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 हाल्नु। आफै अफ भइसकेपछि
छैन, अनै छ। त्यो रातोको बिलिङ गरेर त त्यसरी होइन, यसरी यहाँनिर बिचमा बोलिराख त मजाले। सो गाइज होइन, अब अलिकति पछाडि ढाला भएर पनि हो कि है गाह्रो भयो कि के हो खास बाइन्डो भएर हो होइन।
होइन,
सो अहिले चाहिँ हामी माकलबारीतिर छौँ है, हेर्न सक्नुहुन्छ, देखिरहनु भयो होला। अब साउन्ड क्वालिटी कस्तो आउँछ थाहा छैन, अगाडि देखाइदिनुहुन्छ साथी। एन्ड जतिसम्म लाग्छ राम्रै आउँछ होला, किनकि भित्र त हावासावा चले हुँदैन नि त, हावासावाले हान्यो भने चाहिँ एकदम साउन्ड क्वालिटी अलि पोहोर आउने हो। माइक चाहिँ छैन, माइक हेलमेटमै थियो, मैले निकालिनँ। सो इभी गाडीमा सर यही भ्लग बनाएर हाल्नु पऱ्यो है, ठिक हो।
ठिक हो।
शनि आज के बार हो? शनि, यो शनिबार चाहिँ राइट काम।
गाडी यो चाहिँ त्यो पनि इभी छ, अगाडि डिपाल गइरहेछ।
हजुर
त्यो चाहिँ मेरो एकदम फेभरेट
हो, मेरो त फेभरेट,
कार हो। ड्रिम कार त होइन, तर मन चाहिँ मनपर्छ।
मेरो ड्रिम हाइलक्स किन्ने ड्रिम छ साथी। हाइलक्स चाहिँ किन्ने हो कि गाडी, हाइलक्स किनेर अनि इभी किन्यो भने चाहिँ टाटाको गाडी ठिक लाग्छ है मलाई चाहिँ।
हाम्रो अगाडि उहाँ चाहिँ चिन्नेको साथी भेट भयो, ठ्याक्कै हाम्रो भूपेन्द्र सर हुनु रहेछ।
ओहो हेलो,
अरे अगाडि होइन, ए मान्छे
त्यही मान्छे हो नि त, सुट पाइन्टमा छ त अनि।
दबाउ दबाउ ल, त्यसले दबाइदियो। उहाँ सरलाई भेटेर गफ हान भनेको खै
सर अब अगाडि जान्छ, फर्केर आउनु पर्ने हो।
त्यसलाई हर्न के थाहा
यहीँबाट भित्र खास ए उ यहाँबाट भित्र छिर्नु भयो नि खास।
पुग्दैन नि।
त्यहाँ गरौँ अलिकति।
अलि अगाडि गर, थोरै अगाडि गर, थोरै अगाडि गर न, अगाडि गर न।
सो अहिले चाहिँ म ठ्याक्कै दसैँ ढोकातिर छु अनि यहाँ साथीले गोप्रो समाइरहेको छ है। अनि त्यही हो, इभी कुदाउन मजा आउँदो रहेछ यसो। ओहो ओहो हो, इभीमा पनि हात बसालौँ न त भनेर कुदा हो। हिजो एक लट कुदाएको थिएँ, आज मेरो सेकेन्ड टाइम हो इभी गाडी। जे होस् अर्को हाम्रो के भन्छ मेनुअल भन्दा चाहिँ यो मेरो ठिक है, सजिलो है, सजिलो।
ठिक छ।
यो गाडीको चाहिँ सबै कुरो ठिक लाग्यो मलाई। एउटा ब्रेक चाहिँ अलिक कम लाग्यो। सो अर्को इभी चाहिँ योभन्दा बवाल छ भने होइन गर्नुपर्छ। अब यहाँ सोध्ने हो र
कसलाई के छ
फर्निचर छ त यहाँ,
फर्निचर टिप हान्ने,
खोइ त फर्निचर
फर्निचर गइसक्यो। माथि टपमा जाउँ त होइन, माथि टपमा
कहाँ? ल ल
बिस्तारै बिस्तारै बिस्तारै।
गोप्रो बन्द गरिदिनु पछाडि धेरै लङ नन स्टप भने के रे?
जिन्दगीको पहिलोचोटि म गाडीको स्टिङमा बस्दैछु है अहिलेसम्म।
ल हो
के हो यसको मलाई सिस्टम बता त।
इभी गाडी
त्यो
यो खुट्टा त
ब्रेकमा
त्यो साथीको अगाडि पनि जानु डर लाग्छ तिमीलाई।
त्यो एउटै खुट्टाले, एक खुट्टा कामै छैन।
एउटै खुट्टाले
ब्रेक र एक्सिलेटर एउटै खुट्टाले।
हो र?
बुझिस्? ब्रेक हानेपछि ब्रेक भयो, यसमा के क्लच स्लच केही छैन, ब्रेक हान्ने रोकिन्छ, एक्सिलेटर थिचै घुट्छ, त्यति हो।
ए अँ त्यो एक्सिलेटर चाहिँ यो एक्सिलेटर यो ब्रेक। गाडी के छ, स्टार्टै छ?
स्टार्टै छ ल ब्रेकमा खुट्टा राखिस्
रेडी छ,
राखेँ
ल, यो झार, यसलाई थिच तल झार,
तल
तल ट्याक्क थिच पहिला,
टक्क थिचेर तल झार।
खोइ
पुरै थिच न।
ब्रेकमा खुट्टा छ यहाँ, यो बटार, यो डिमा लैजा, यो बत्ती बल्ने डिमा लैजा, यो घुमाउने घुमाउने हेरी क्यासकेट घुमा जस्तो बस।
छ। यो डी भनेर चाहिँ के
अगाडि हेर, अब त्यो एक्सिलेटरमा खुट्टा राख बिस्तारो, छोड त के गर्नु पर्छ, एक्सिलेटरमा खुट्टा राख, अगाडि हेर न, त्यहाँ नहेर भने अगाडि हेर, एक्सिलेटरमा खुट्टा राख बिस्तारै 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 हिँड्दा कुरिहाल्छ कि ल बिस्तारै।
ल बिस्तारो थिच न, अलिअलिमा थिच कि त्यस्तो जोड नथिच। कुदायो कुदायो गाडी कुदायो ल, साथीले गाडी कुदायो ल। सो मैले चाहिँ लाइसेन्स बनाइसकेँ फेरि है। मैले पनि धेरै भएको छैन गाडी सिकेको, लगभग लगभग एक वर्ष जति भयो होला। सो यो चाहिँ क्रिकेट ग्राउन्ड, साथीले कुदेर मस्त।
त अब
कस्तो भयो साथी फर्स्ट टाइम इभी एक्सपिरियन्स?
होइन,
भाग्यमानी हो तिमी त, यस्तो राम्रो नयाँ गाडी कुदाउनु पायो है।
भाग्यमानी भन्दा पनि यो ब्रेक कता एक्सिलेटर कता थाहा नै नहुँदैछ।
मलाई त त्यो ड्राइभिङ सेन्टरमा सिक्न गएको फर्स्ट टाइम त्यो खटारो कार दिन्छ हो, पुरानो मारुति सुजुकीको है।
अनि उता काटेपछि उता काट्यो काट्यो होइन, अनि उता चाहिँ काटेपछि बिर्सिँदो रहेछ क्या।
अल्टो पनि दिँदैन रहेछ क्या त्यो, अल्टोहरू अलिक राम्रो खालको नयाँ मोडल हुन्छ नि त, त्यो नदिँदो रहेछ, टाइमै भएन भन्छ। हेर त सिधै नयाँ इभी, आहा के चाहियो, भाग्यमा लेखेर ल्याएपछि।
के चाहियो
होइन, पहिला पहिला चाहिँ यो भन्दा नि पेट्रोल गाडी चलाउनु पर्छ क्या, डिजल गाडी पेट्रोल गाडी चलाएपछि अनि इभी त अब ब्रेक छ थाहा भयो नि त।
हुन त मान्छे नै
अब त जतिसुकै जहाँ गए पनि ब्रेक हान्नुपर्छ, रोकिन्छ भने थाहा भयो नि त होइन।
यस्तो हुन्छ क्या, आत्तिन्छ क्या अरूभन्दा नि।
आत्तिने छ आत्तिने छ। अब ब्रेकमा
यस्तो हुन्छ क्या साथी, पहिला पहिला ब्रेकै कम लागिरहेको जस्तो लाग्छ मलाई, त्यो कडा
तर ब्रेक पनि कडा लाग्दो रहेछ नि फेरि, कहाँ कम नि
यसले चलाउँदैन, चलाएर तर त्यसो चला मान्छेलाई कम हुन्छ कि।
हो
ब्रेक कम जस्तो लाग्छ गाडी, त्यही भने गाडी कस्तो भयो लाग्छ ब्रेक गर्दा
अनि त्यत्रो घोडालाई वाक्क पारेर हान्दा रोकिहाल्छ नि पछि, बिस्तारो हान्ने हो नि त, बगाएर हान्ने नि त ब्रेक।
त्यही। अनि बाबा अझ त्यो कारहरूको त अलिकति चक चक अलिकति खुट्टा कुनै कुनै त
तैँले त्यसरी कार हान्यो भने त कार त उतारी फर्किन्छ पछि।
त्यस्तो लाग्छ ब्रेक यिनीहरूको त।
सरी यार।
ए छोड केही छैन, के भएर ए केही छैन है, चलिहाल्छ नि।
हो ठिकै छ ठिकै छ। ल अब आज फर्स्ट टाइम चलाइयो होइन, अब चाहिँ आजबाट मेरो सुरु भयो नि त।
कुनै कुनै अझ त्यो
इबीले फर्स्ट टाइम भूपेन्द्र चलायो अनि खतम भयो।
सुन न, त्यो ड्राइभिङ सेन्टरमा त्यो के अरे गएको सेकेन्ड टाइम त्यो के अरे एकचोटि सिक्न गएको त्यो उता है, पहिला बिहान सिक्यो नर्मल ठिकै थियो, सेकेन्ड टाइम सिक्यो त्यो अल्टो कि सुजुकीको कुन कार थियो होइन, यस्तो ब्रेक के कुरै छोड्दैन,
यसलाई यस्तो गर्नुपर्ने रहेछ। ए होइन त, अब ब्रेक राख्ने होइन त।
त्यो स्टार्टै भएको छैन गाडी।
कुदाउने, अझै कुदाउने हो।
ऊ भइसक्यो, ऊ भइसक्यो।
छैन।
सो अहिले चाहिँ म फेरि पनि छु यता नामी कलेजतिर। अब चाहिँ गइरहेको छु घरमा। एन्ड इबीसिबी चलाइयो, हाम्रो साथीले पनि आज इबी चलायो। फर्स्ट टाइम हो त साथी आज, कस्तो लाग्यो फर्स्ट टाइम?
फर्स्ट टाइम त्यही त भने मैले भनेँ नि
अँ
काट्यो काट्यो बिर्सिने क्या।
हो, बिस्तारै बानी हुन्छ। उसले त फर्स्ट टाइम स्ट्रिङमै आज बसेको भनेर उसले चलायो। सो त्यही हो गाइस, अब म एक दुई दिनमा बाइक बनाउँछु होला। अनि बाइक बनाएपछि दामी राइड हान्नुपर्छ।
गाडी लिएको त बनाउँदै
बाइक बितेर बसिरहेको छ घरमा। बाइक
यो माछा हो साथी, हेर्छ माछा, माछा माछा
मासु के त यस्तो फोहोर मासुको खान्छ चाहिँ होइन, त्यही हो।
माछा साथी माछा
हजुर किन
माछा त हुन्छ होला।
होइन होला, होला है। सो प्रवीणलाई पनि भेट्न पर्ने यार। के चलाएको बाइक ल?
हामी चाहिँ माछा आउनु जाँदैछौँ होइन, अनिक साथीको घरमा जाँदैछौँ हामी चाहिँ।
साउन्ड त सानो, साउन्ड त सुन्दैन साथी, माइक त छैन, साउन्ड त सुन्दैन। अब